सूचना, सूचना, सूचना। सम्पूर्ण गाउँले वासी आमाबाबुहरूलाई हामी लोधोमा थाना प्रहरी चौकीबाट यो सूचित गर्न चाहन्छौँ कि हजुरहरू यस लकडाउनको समयमा हजुरहरू आफ्नो आफ्नो घरमा बसिदिने हामी अनुरोध गर्दछौँ। र हजुरहरूले आफ्नो काम, इमर्जेन्सी काम गर्न परेमा घरको एकजना डिजिजको विषयमा हजुरहरूले यस गर्दछौँ। हजुरहरू घरभित्र बाहिर निस्किएको खण्डमा केही जान सूचित प्राप्त भएमा हजुरहरूलाई सक्दो लोधोमा थाना प्रहरी चौकीले कारवाही गर्न सक्नेछ। बेकाममा घुमेको खण्डमा हजुरहरूलाई सक्दो लोधोमा थाना प्रहरी चौकीका हामी लोधोमा थाना प्रहरी चौकीद्वारा यो सूचित गर्न चाहन्छौँ कि हजुरहरू सम्पूर्ण गाउँले आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू घरभित्रै बसिदिने हामी अनुरोध टक्र्याउँदछौँ। हजुरहरू बिना काममा, बेकाममा तपाईँहरू हिँडेको खण्डमा भेटाइ नानीहरूलाई जताभावी खुल्ला रूपमा खेल्नु नदिने हुने भनी हामी यहाँबाट विनम्र अनुरोध गर्दछौँ। र हजुरहरू लकडाउनको समयमा गर्न चाहन्छु कि यस लकडाउनको समयमा हजुरहरू सम्पूर्ण गाउँले दाजुभाइहरू
AUX
सम्पूर्ण गाउँलेवासीहरू आफ्नो घरमा बसिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। आफू इमर्जेन्सी काम परेमा हजुरहरू
कि तपाईहरूको जति पनि इमर्जेन्सी काम छैन, आवश्यक काम छैन भने तपाईहरूले आफूलाई नै घरभित्र राख्ने हामी यहाँलाई जानकारी दिँदछौँ। र अनावश्यक साथै बिना काममा तपाईँहरू घरदेखि बाहिर ननिस्किदिने हामी अनुरोध जनाउँछौँ।
तपाईँ यता आउनुहोस् त।
हेलो। र अनावश्यक रूपमा
AUX mode.
Hello, hello. र तपाईहरूलाई हामी के जानकारी दिन चाहन्छौँ भने बिना काममा यहाँहरू स्कुटी साथै बाइक स्कुटीमा नहिँडिदिने अनुरोध जनाउँदछौँ। र साथै जति पनि देश अथवा विदेशबाट यहाँहरू आउनुभएको छ, यहाँहरूलाई घरदेखि बाहिर नबसिदिने र साथै घरमा नै आफूलाई 14 दिनको निम्ति क्वारेन्टाइन टाइममा बसिदिने हामी यहाँलाई जानकारी दिँदछौँ। र जति पनि दिङपा, फेदीखोला, पिपलीडाँडा, स्याङ्बु वासीहरूको नाम फेरि एउटा सरकारद्वारा वितरण गरिने रासनको निम्ति हामीले पठाएका थियौँ, उहाँहरूलाई पनि यस्तै प्रकारले हामी रासन वितरण गर्नेछौँ। सूचना, सूचना, सूचना। र यहाँलाई लोधोमा प्रशासन कार्यालयबाट फेरि पनि एकपल्ट हामी सूचित गर्न चाहन्छौँ र बिना काममा यहाँहरू घरदेखि बाहिर ननिस्किदिने र साथै आफ्ना साना साना नानीहरूलाई पनि खेल्नको निम्ति खुल्ला रूपले खुल्ला जग्गातिर खेल्न नपठाइदिने हामी अनुरोध जनाउँदछौँ। र लकडाउन पूर्व घोषित प्रकारले नै लकडाउन भइसकेको छ र यहाँहरू घरदेखि बाहिर फेरि पनि ननिस्किदिने अनुरोध जनाउँदछौँ। र यहाँहरूले उक्त आदेशलाई पालन नगरिएको खण्डमा तपाईहरूलाई कारबाही पनि हुन सक्ने हामी जानकारी दिँदछौँ। पनि यहाँलाई हामी सूचित गर्न चाहन्छौँ र जति पनि देश अथवा विदेशबाट आएका मानिसहरू हुनुहुन्छ, यहाँहरूलाई 14 दिनको निम्ति घरमा नै बसिदिने हामी अनुरोध जनाउँदछौँ। र यहाँहरू केयरलेस गरेर घरदेखि बाहिर निस्केको लोधोमा प्रशासन कार्यालयमा सूचना आएको खण्डमा यहाँलाई कडाभन्दा कडा कानुनी कारबाही हुने यहाँलाई हामी जानकारी दिँदछौँ। सूचना, यहाँहरूलाई अति आवश्यक सामग्रीहरू जस्तै रासन पात, सिलिन्डर, सब्जी सकिएको खण्डमा मात्र यहाँहरू घरको एकजना सदस्य बाहिर निस्कन सक्नेछन् र लकडाउन पूर्व घोषित भइसकेको छ र यहाँलाई जति सक्दो घरमा नै बसेर यस महा एउटा डरलाग्दो कोभिड-19 कोरोना भाइरससँग लड्नको निम्ति यहाँलाई सहयोगको हामी अपिल गर्दछौँ।
वासीहरूलाई यो
र अहिले हामीसँग लोधोमा थानाका प्रभारी सुब्रत दत्त सरज्यू यहाँ हुनुहुन्छ। साथै दार्जिलिङबाट हाम्रो आइसी सर जुगल चन्द विश्वास, CI sir Jugal Chand Biswas, Inspector of Police है, उहाँहरूले हाम्रो रिम्बिक लोधोमा क्षेत्रमा जुन चाहिँ यो महामारीको चपेटमा लकडाउनको स्थितिमा जुन चाहिँ अब निम्न वर्गको जुन चाहिँ मानिसहरू छन्, उहाँहरूलाई एउटा सोसल भ्यूमा रासिन पानीको वितरण पनि गर्दै लोधोमाबाट गर्दै फेन्चेटार हुँदै अहिले यहाँ बाँसबोटे आइपुग्नु भएको छ। र यही सन्दर्भमा म यहाँ लोधोमा थाना प्रभारी सुब्रत दत्तसँग केही जान्ने इच्छा गरिरहेको छु। सर, यो तपाईँहरूको कस्तो प्रोग्राम रहेको छ?
हजुर, हामीहरू अहिले माइकिङ गर्दैछौँ कि मान्छेहरू जति सम्भव भइसके त्यतिमै घरमै बस्नुको लागि, फाल्तु कामको लागि, फाल्तुको लागि यस्तो यताउता घुम्नुको हामी स्ट्रिक्टली यो गर्दैछौँ, स्ट्रिक्टली हेर्दैछौँ। जसको इमर्जेन्सी जरुरत छ, जस्तो कि रेसन पानी र दबाई, मेडिकल जस्तै छ, त्यही हामी अनुरोध गर्दैछौँ कि घरबाट एकजना मान्छे, घरका एकजना मान्छे बाहिर निस्केर त्यही चाहिँ काम चाहिँ, इमर्जेन्सी काम चाहिँ गरोस्। त्यही हाम्रो विनम्र अनुरोध हामी गर्दैछौँ त्यस विषय लिएर। अरू चाहिँ हामी चाहिँ अलिकति जसको एकदम निडी पर्सन छ, त्यसलाई अलिकति हामी एउटा लिस्ट प्रिपेयर गरेर तिनीहरूको अलिकति यो बाँड्दैछौँ, चामल, रेसन पानी बाँड्दैछौँ। त्यतिमै हामी मान्छेको एवेरनेसको लागि हामी चाहिँ अहिले एनाउन्स गरेर तिनीहरूको घरको बस्नुको लागि विनम्र अनुरोध गर्दैछौँ हाम्रो दार्जिलिङ पुलिसबाट।
सर, हाम्रो यो रिम्बिक लोधोमा क्षेत्रमा धेरै गाउँ बस्तीहरू छन् है, उहाँहरू सिधा सोझा छन् र उहाँहरूलाई तपाईँले एउटा सन्देश दिनुहुन्छ कि यो रोग चाहिँ कसरी चाहिँ ट्रान्सफर्म हुन्छ वान पर्सन टु एनदर है, एउटा व्यक्तिदेखि अर्को व्यक्तिसम्म?
यसको हेर्नुहोस्, सबैलाई म यो भन्न चाहन्छु कि यो चाहिँ यसको मतलब त यसको यो गर्नुको लागि, यसको प्रिभेन्ट गर्नुको लागि हामी चाहिँ एकदम बाहिर निस्कनु पर्दैन। हामी चाहिँ घरमै बसेर त्यसको चाहिँ, त्यही चाहिँ हामी यसको एगेन्स्टमा फाइट गर्नु सक्छौँ। त्यही हाम्रो निवेदन छ। सबै गाउँको मान्छे जति छ, गाउँ बस्तीको मान्छे सबैलाई एउटा अनुरोध छ, घरबाट चाहिँ इमर्जेन्सी काम भएन भएपछि घरबाट चाहिँ ननिस्कोस्, यो चाहिँ हाम्रो निवेदन छ, विनम्र निवेदन।
अनि सर, यो अहिले आज मात्र यो कालिम्पोङको एकजना लेडी है, जसलाई यो कोरोना पोजिटिभ डिक्लेयर गरेर नर्थ बेङ्गल मेडिकल कलेजमा अहिले है डक्टरहरूको 24 घन्टाको निगरानीमा, सख्त निगरानीमा रहेको छ र यसले पहाडको अन्य क्षेत्रमा पनि यसले प्रभाव पार्न सक्छ कि सक्दैन सर?
हेर्नुहोस्, त्यही यो गरेर केही प्यानिक गर्नु हुँदैन। तपाईँ चाहिँ, तर चाहिँ घरमै बसोस्, सबै मान्छेलाई घरमै बसोस्, त्यही चाहिँ यसको चाहिँ प्रिभेन्ट गर्नुको लागि त्यही चाहिँ मेन चाहिँ कुरा घरमै बस्नुपर्छ, बाहिर यताउता घुम्नु पाउँदैन, त्यति।
सर, यसमा यो कसैले, मान्छेले यसलाई उल्लङ्घन गरेको खण्डमा यसको के छ? यो चाहिँ मतलब कानुनी कुरा हो कि यो चाहिँ फोर्सफुल्ली हो?
हजुर, कानुनी कुरा छ, हाम्रोमा छ। केही यस्तो उल्लङ्घन गरे, हाम्रो यस्तो खबर आयो भने, मतलब जो होम क्वारेन्टाइनमा छ र मान्छेहरू लकडाउनको जो नर्म्स छ, त्यही चाहिँ खण्डन गऱ्यो भने हामी चाहिँ त्यसको एगेन्स्टमा कानुनी कारबाही गर्नु सक्छ।
हस्, हस्, हामी यहाँको क्षेत्रवासी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ कि यस्तो जोखिम स्थितिमा है तपाईँहरूले आफ्नो ज्यानको परवाह नगरी हाम्रो क्षेत्र गाउँवासीलाई सुरक्षित राख्नुको लागि जुन कदम उठाउनु भएको छ, यो तपाईँहरूलाई एकदमै हामीले सल्युट गर्ने कुरा हो र सरहरूको सधैँ यस्तो कोअपरेसन हाम्रो क्षेत्रमा रहिरहन्छ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद।